समृद्धिको जुन जनताको चाहना र आकांक्षा छ।
विश्वकर्माज्यू, यहाँको सान्दर्भिक बनाएका लागि। यसपछि खेलाडीहरूलाई थोरै जानकारी थप्न चाहे।
संविधान दिवसले, यो राष्ट्रिय दिवसले तपाईँ हामी सबै नेपालीहरूलाई आजको हाम्रो राष्ट्रिय आवश्यकता सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन सङ्कल्पका साथ वर्तमान सरकार काममा केन्द्रित छ, स्वाभाविक रूपमा समृद्ध नेपाल निर्माण गर्नका लागि, सुखी नेपाली निर्माण गर्नका लागि हामी सबै नेपालीहरू एकताबद्ध भएर हामीले बहादुरीपूर्वक कीर्तिमानी कायम गरेर, म स्मरण गराउन चाहन्छु, 62-63को आन्दोलन, लोकतान्त्रिक आन्दोलन, जुन आन्दोलनमा संसारको आन्दोलन र सङ्घर्षकै इतिहासमा एकै पटक एउटै समयमा धेरैभन्दा धेरै जनसमुदायहरू शान्तिपूर्ण आन्दोलनमा सडकमा उत्रिएर विश्व कीर्तिमान कायम गरेर प्राप्त गरेको यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्दा मात्रै हामीले देशको राष्ट्रिय लक्ष्य प्राप्ति गर्न सक्छौँ। समृद्धि।